हाई स्कुलमा पढ्ने सन्जीको मम ड्याडले ऊ सानो हुँदा नै डिभोर्स लिएका थिए र त्यस डिभोर्सपछि सन्जी आफ्नी ममसँग मात्रै बस्दै आएको हुन्छ। यी आमा छोरा एकअर्कालाई निकै माया गर्छन् किनकि उनीहरू नै एकअर्काको जिउने सहारा हुन्। तर आजकल सन्जी महसुस गर्दैछ कि ममले पक्कै पनि केही न केही लुकाइरहेकी छिन् भनेर, किनकि ऊ आज स्कुल छुटेपछि ममको स्टोर गएको हुन्छ, तर मम त स्टोर बन्द गरेर कहीँ गइसकेकी हुन्छन् र उनले उसको कल पनि रिसिभ गरेकी थिएनन्। सन्जी त्यहाँबाट घर आउँछ, तर ममको यो केयरलेसले रिसाइरहेको ऊ यो मध्यरातमा पनि स्किपिङ खेलिरहेको छ। अनि त्यति नै बेला मम त्यहाँ आउँछिन् र ऊ कहाँ जानुभएको थियो भनी सोध्छ। ममलाई उनी कहाँ र कुन ठाउँमा गएकी थिइन् त्यो त थाहा थिएन, या उनले बिर्सिसकेकी पनि हुन सक्छिन्, तर उनलाई त्यस ठाउँमा गइराख्न मन लाग्ने चाहिँ उनी बताउँछिन्। यहाँ ममलाई सन्जी औषधिको बारेमा सोध्छ, तर मम उसलाई आफ्नो यति धेरै चिन्ता नलिन भन्छिन्। तर ममलाई भुल्ने बिरामी छ भन्ने थाहा हुँदाहुँदै पनि ऊ कसरी चिन्तामुक्त हुन सक्छ होला र? खासमा केही समय अगाडि ममका एक्सिडेन्ट भएको रहेछ, जसले गर्दा उनको स्मरण शक्ति कमजोर हुँदै गइरहेको हुन्छ र यही कारण ममले हरेक दिन औषधिको सेवन गर्नुपर्ने रहेछ। त्यसैले त सन्जी ममको अलि बढी नै केयर गर्दो रहेछ। तर मम आजकल घर अलि बढी नै लेट आउन थालेकी हुन्छन्, तर यसको बारेमा सोधेर केही फाइदा पनि थिएन, किनकि ममको लागि त भर्खरै भएको कुरा पनि पास्ट थियो जो ममलाई याद हुन्थेन। तर पनि आमा छोरा यहाँ अबेरसम्म कुरा गरिरहन्छन्। अर्को दिन स्कुलमा सुमिन नामकी एक केटीलाई देखाइन्छ र यहाँ सुमिनको पछि रहेका यी केटीहरूले उनलाई सुनाइरहेका हुन्छन्, किनकि आजको डान्स अडिसनमा उनले राम्रो पर्फर्म गरेकी थिएनन्। अनि आफ्नो कुरा काटेपछि जसलाई पनि रिस उठिहाल्छ नि, त्यसैले सुमिन पनि उनीहरूलाई लचार्ने कोसिस मात्रै के गरेकी हुन्छन्। तब उनलाई रोक्न त्यहाँ सन्जी आइहाल्छ। उसको आर्ट पाएर त ती केटीहरू खुसी हुन्छन्, तर सुमिन भने रिसाएर जान्छन्। तर एकैछिनमा सुमिन र सन्जी भेट हुन्छन् र यहाँ थाहा हुन्छ कि यी दुई त बेस्ट फ्रेन्ड रहेछन्। अनि सन्जीसँग उनी अझ पनि रिसाइरहेकी छन्, किनकि अघि उसले उनलाई छाडेर ती केटीहरूको साथ दिएको थियो। तर अब कुरै कुरामा उनको मुखबाट फुत्किहाल्छ कि उनी सन्जीलाई कति लाइक गर्छिन् भनेर, यानि कि आज झुक्किएर भए पनि उनले उसलाई लभ कन्फेस गरिन्। तर सन्जीको फेसमा भने केही रियाक्सन नै छैन र उनी आफ्नै साथी मात्र रहेको ऊ बताउँछ। अनि उसले भाउ नै नदिएपछि उनी स्याड हुन्छन्, किनकि अबको 3 दिनपछि सोमिन सियोल जाने छिन्। त्यसैले त यो 3 दिनमा उनी उसँग धेरैभन्दा धेरै समय बिताउन चाहेकी हुन्छन्। यहाँ उनी सन्जीलाई पनि आफूसँग सियोल हिँड्न भन्छन्, जहाँ उनीहरू दुई सँगै आफ्नो पढाइ कम्प्लिट गर्न सक्थे। तर सन्जी आफूले बुसान छोड्न नसक्ने बताउँछ, किनकि यहाँ उसकी मम छिन्, जसलाई उसले एक्लै छोड्ने कल्पना पनि गर्न सक्दैन। अनि ऊ सुमिनलाई अघि भन्छ, आजलाई बाँचेर हिजोलाई बिर्सदै गइरहेकी ममलाई ऊ एक्लै छाडेर उनीसँग सियोल जाने त प्रश्न पनि आउँदैन। यसपछि उनीहरू एक पार्कमा बसेर त्यहाँ भएको एक पेपरलाई प्लेन बनाएर उडाउने कोसिस गर्छन्, तर फालेको त्यो पेपर पटक पटक सन्जीकै नजिक आएपछि सुमिन उसलाई त्यो पेपर खोलेर हेर्न भन्छन्। अनि त्यस पेपरमा एक कफी सपको म्याप हुन्छ जो निकै उचाइमा थियो। घर फर्किने बेला सन्जी बाटोमा ममलाई देख्छ जो कहीँ गइरहेकी हुन्छन्, तर उनलाई पछ्याउँदा पछ्याउँदै पनि सन्जी मम कहाँ गइन् त्यो पत्ता लगाउनै सक्दैन। सन्जी अब एक पब्लिक बसमा चढ्छ र संयोगवश त्यही बसमा एकछिनपछि मम पनि चढ्छिन्। अनि बस ड्राइभरसँग उनी वर्षौंदेखि आफूले उसलाई चिने जस्तै गरी बोलेको देखेर त सन्जी अचम्मै पर्छ। एकछिनपछि उनी एक अपरिचित ठाउँमा झरेपछि सन्जी पनि उनको पछि पछि आउँछ। अगाडि दो बाटो आएपछि मम अर्को बाटो तेर्सिन्छन् भने सन्जी दिउँसोको त्यस म्याप मार्फत अर्को बाटोतिर ठडिन्छ। रातको 12 बजिसकेको हुन्छ र जङ्गलको बाटो हुँदै ऊ यो मध्यरातसम्म पनि खुल्ला रहेको त्यस क्याफेमा पुग्छ, जहाँ उसको भेट ली नामको एक केटासँग हुन्छ जो त्यहाँ कुनै केटीको पर्खाइमा थियो जसलाई ऊ लाइक गर्छ। अनि सन्जीभित्र छिर्न साथ उसलाई देखेकी सोमिन लुकिहाल्छिन्, यानि कि सोमिन यस क्याफेमा काम गर्दै रहेछन्, जुन कुरा भने सोन्जीलाई थाहा रहेनछ। तर सोमिन भने यति बेला हाई स्कुलमा पढ्ने जस्तै देखिएकी थिएनन्, सायद उनको मेकअपले होला। सोमिन आफ्नो बोसको हेल्पले सन्जीको नजरबाट लुकेर भाग्छिन्, तर उनी भागेको भने उसले देखिहाल्छ। अब यहाँ सन्जी र आफूले मन पराउने केटीको पर्खाइमा रहेको त्यो केटा लीले टेबल सेयर गर्छन्, जहाँ ली आफ्नै उनी पक्कै पनि यहाँ आउनेछिन् भनी सन्जीसँग बेट पनि लगाउँछ। त्यसैले भोलि पनि ऊ सन्जीलाई यस क्याफेमा आउन भन्छ। एकछिनपछि सन्जी घर आइपुग्छ, जहाँ मम निदाइसकेकी हुन्छन्। अर्को दिन लन्चको टाइममा सन्जी ममलाई बताउँछ कि उनले कसैलाई डेट गरिरहेकी छन् भन्ने कुरा उसलाई थाहा भइसक्यो भनेर, तर आफूले डेट गरेको भने छोरालाई मन परेको छैन भनेर ममले बुझिसकेकी हुन्छन्। अनि स्कुल जाने बेला सन्जी ममलाई आफ्नो अनि घरको ख्याल राख्न भनी सम्झाउँछ र छोरा ठुलो भयो भन्ने महसुस गरेकी मम खुसी हुन्छन्।
अब स्कुलमा सन्जी सुमिनलाई सोध्छ, कफी सपमा तिमीले पार्ट टाइम जब गर्ने कुरा किन नबताएको, अनि कफी सपको त्यो म्याप पनि तिमीले नै ड्र गरेको होइनौ? उसको यस्तो कुराले त सुमिन अचम्म पर्छिन् र आफूले काहीँ पनि जब नगर्ने कुरा उसलाई बताउँछिन्। अनि उनको कुरा सुनेपछि सन्जीलाई पनि आफूलाई भ्रम भएको जस्तो महसुस हुन्छ। त्यसो भए हिजो कफी सपमा सन्जीबाट भागेकी त्यो केटी को हो त? यसको बारेमा चाहिँ हामीलाई कहानीमा पछि थाहा हुनेछ। अब सुमिन सियोल जान 2 दिन मात्र बाँकी छ, त्यसैले उसलाई छोड्न नसकेर उनी उसलाई पनि आफूले डान्स रिहर्सल गर्ने ठाउँमा ल्याएकी हुन्छन्। सुमिन त उसँग अझ बढी ह्याङआउट गर्न चाहन्थिन्, तर सन्जी मान्दैन र उनीहरू आआफ्नो घरतर्फ लाग्छन्। बाटोमा सन्जीको भेट उसकी ममसँग हुन्छ, जो आज पनि डेटमा जान निस्किएकी हुन्छन्। अनि उनको कपडामा त्यो फ्लावर ब्रोचको बारेमा सोद्धा उनी भन्छन् यो उनको ड्याडले दिएका थिए भनेर। तर सन्जी बुझिहाल्छ कि ममले झुट बोलिरहेकी छिन् भनेर। अनि उनी डेटिङमा जान्छन् भने सन्जी घर आएर त्यस क्याफेमा भएकी सुमिन जस्तै देखिने केटी अनि ममको बारेमा नै सोचिरहन्छ। अनि यता त्यस क्याफेमा हामी निकै अलग देखिएकी हिजोकी सुमिनलाई देख्छौँ, जहाँ उनी पनि सन्जीको बारेमा नै सोचिरहेकी थिइन्। अनि बोसले सोद्धा उनी भन्छन्, हिजोको त्यो केटा सन्जीलाई 2 वर्ष अघि मैले लाइक गर्थेँ र सायद ऊ पनि मलाई लाइक गर्थ्यो, तर कन्ट्याक्टलेस भएको 2 वर्षपछि हिजो अचानक उसलाई देख्दा म आफ्नो इमोसनमाथि कन्ट्रोल गर्न नसकेर भागेकी थिएँ। यानि कि यो मिडनाइट क्याफे साधारण त पक्कै रहेनछ, किनकि हामीले अहिले जुन सुमिनलाई देखिरहेका छौँ ती सुमिन 2 वर्षपछि यानि कि फ्युचरकी रहेछन्। तर सोन्जीलाई त यो क्याफेले टाइम ट्राभल गराउँछ भन्ने थाहा नै छैन। एकछिनपछि सोन्जी त्यहाँ आउँछ। हिजो पछाडिबाट आफूले देखेको त्यो केटी छिन् कि भने ऊ किचनतिर निहाल्छ पनि, ताकि उनी सुमिन हुन् या अरू कोही भने पत्ता लगाउन सकियोस् भनेर। तर उनी त त्यहाँ थिएनन्। आज पनि ली आफूले लाइक गर्ने त्यस केटीको पर्खाइमा त्यस क्याफेमा आएको हुन्छ। अनि सोन्जी उसलाई बताउँछ कि ऊ आफ्नै बिमार आमाको लागि कति चिन्तित छ भनेर। अनि उनले आफ्नो नयाँ पार्टनर खोजेकोमा पनि ऊ चिन्तित छ, किनकि त्यो मान्छेको आनीबानी कस्तो छ त्यो त उसलाई थाहा नै छैन। कुरै कुरामा सोन्जीको मुखबाट यहाँ सुमिनको कुरा पनि निस्कन्छ। उनको बारेमा सोच्न साथ आफ्नो मनमा अनौठो महसुस हुने कुरा पनि सोन्जी बताउँछ। र यो सुनेर ली भन्छ, तिमी त्यस केटीलाई अति नै माया गर्ने रहेछौ। अनि अब ली उसलाई एक फ्लावर ब्रोच देखाउँछ, जसलाई देखेर सोन्जी त अचम्म पर्छ, किनकि आज दिउँसो ममको कपडामा पनि उसले यस्तै ब्रोच देखेको थियो। अनि ली आफ्नी उनलाई आज यो ब्रोच दिन चाहेको बताउँछ। यसपछि सोन्जी घर फर्किन्छ, जहाँ अर्को बिहान ऊ आफ्नी ममलाई उनको बोयफ्रेन्डको नाम सोध्छ। अनि उनले उसको नाम लिइरहेको बताएपछि ऊ त सक हुन्छ, कहीँ ममले आफूभन्दा सानो उमेरको त्यो केटा लीलाई डेट गर्न थालेकी त छैनन् भनेर। त्यसैले यो कुरा कन्फर्म गर्न सोन्जी सोध्छ के लीले ब्रोच बेच्ने गर्छ? तब उनले नाइ भनेपछि सोन्जी ढुक्क हुन्छ। भोलि सुमिन सियोल जाने थिइन्, त्यसैले आज पनि सोन्जी र सुमिन बाहिर आएका हुन्छन्। त्यसपछि ऊ आज पहिलो पटक सुमिनलाई लिएर आफ्नो घर आउँछ र आफ्नै हातले उनलाई कफी बनाएर पनि दिन्छ। सोन्जीले आफ्नो घरको त्यो फेभरेट प्लेसमा आफ्नै ममलाई बाहेक आजसम्म कुनै पनि केटीलाई लगेको थिएन, तर आज सुमिनलाई आफैले यहाँ ल्याएको हुन्छ, त्यसैले उनी निकै खुसी छिन्। उनको मनमा त लट्टु फुट्न थाल्छ, सोन्जीले पनि आफूलाई लाइक गर्दो रहेछ भनेर। तर लभ कन्फेस गर्ने आँट नभएको सोन्जी फेरि उनलाई साथीको ट्याग नै लगाउँछ। अनि हिजो लीले उसलाई आफ्नी प्रेमिकालाई कसरी लभ कन्फेस गर्ने भनेर धेरै कुरा सिकाएको रहेछ, त्यसैले निकै आँट गरेर ऊ सुमिनलाई किस गर्ने कोसिस गर्छ, तर उसको किसलाई त सुमिनको चुइङगमले पो डिस्टर्ब गर्छ र यी दुई यहाँ निकै अक्वर्ड फिल गर्न थाल्छन्। अनि उनलाई घर छोड्ने बेला पनि सोन्जी उनलाई केही भन्न चाहन्थ्यो, तर यो पटक पनि उनको सामु आफ्नो प्रेम व्यक्त गर्ने आँट उसलाई आउँदैन। अनि निराश भएर उनी घर फर्किन्छन्। आज पनि सोन्जी त्यस मिडनाइट क्याफेमा जान पब्लिक बसको युज गर्छ र अगाडि ऊ देख्छ कि यस ड्राइभरको पनि नाम लिइरहेछ र उसले अगाडि एक किरिङ पनि झुन्ड्याएको थियो। सोन्जीलाई त अब कता कता शङ्का लाग्न थाल्छ कि कतै यही ड्राइभर ली नै त ममको बोयफ्रेन्ड होइनन् भनेर। सिन अब क्याफेमा सिफ्ट हुन्छ, जहाँ भर्खरै एक हाई स्कुलकी स्टुडेन्टले वालमा आफ्नो लभरको लागि एक फेयरवेल लेटर र एक गिफ्ट छाडेर गएकी थिइन्। उनी क्याफेबाट बाहिर जाने बेला सोन्जी भित्र आएको हुन्छ, तर त्यस हाई स्कुलकी केटीलाई देखेर उसलाई किन किन आफूले उनलाई चिने जस्तो महसुस हुन्छ। अनि वालमा त्यस केटीले आफ्नो लभरको लागि छाडेको त्यो गिफ्ट यानि कि त्यस किरिङलाई देखेर ऊ त अचम्म पर्छ, किनकि यस्तै किरिङलाई उसले त्यस पब्लिक बसमा पनि देखेको थियो। तर यसबारे केही सोच्नु अघि नै त्यहाँ सुमिनलाई देखेपछि सोन्जी उनीसँग कुरा गर्न बाहिर आउँछ। यहाँ उसलाई त उनी फ्युचरकी सुमिन हुन् भन्ने केही थाहा नै छैन, त्यसैले ऊ सियोल जाने तिम्रो प्लान क्यान्सल भयो भनी सोध्छ।
तर पछिल्लो 2 वर्षदेखि आफू सियोल नै रहेको कुरा उनले बताएपछि ऊ त अचम्म पर्छ, किनकि सुमिन त भोलि जाँदै थिइन् सियोल। तर अब सोन्जीलाई बुझ्न बेर लाग्दैन कि यस जादुई मिडनाइट क्याफेको कारण उसले एकसाथ आफ्नो फ्युचर र ममको पास्टको टाइम ट्राभल गरेको रहेछ। अघि क्याफेमा उसले जुन हाई स्कुलकी केटीलाई देखेको रहेछ, त्यो उसकी मम रहेछन् र क्याफेमा उसको भेट भइराख्ने त्यो केटा ली नै ममको हाई स्कुलको लभर रहेछ। अनि उनको त्यो फेयरवेल लेटर पढेपछि ली त्यति बेला पनि निकै दुखी भएको थियो र उनले छाडेको त्यो किरिङ नै उसको जिउने सहारा बनेको रहेछ। तर उनलाई आफ्नो प्रेमको चिनारी रहेको त्यो ब्रोच भने उसले उनलाई दिने मौका पाएन। अनि हामी बुझ्छौँ कि त्यो बस ड्राइभर ली नै सन्जीको ममको पुरानो लभर रहेछ, जसले आफ्नो पुरा जीवन उनको यादमा मात्रै बिताएको रहेछ। अनि स्मरण शक्ति कमजोर रहेको ममलाई त आफ्नो पहिलो प्रेम ली र त्यो किरिङ याद थियो। त्यसैले त त्यस दिन बसमा झुन्डिएको किरिङले नै उनले उसलाई चिनेकी रहेछन् र त्यस दिनबाट उनीहरू दुई एकअर्कालाई डेट गर्न थालेका रहेछन्। अनि वर्षौं पहिले उनलाई दिन नसकेको ब्रोच पनि उसले केही दिन अघि मात्रै उनलाई दिएको रहेछ। यहाँ सन्जी सुमिनलाई यो क्याफे कुन ठाउँमा छ भनी सोध्छ, तर सुमिनलाई पनि यो कुन ठाउँ हो भन्ने त्यो थाहा छैन। तर टाइम ट्राभल गरेर ऊ 2 वर्ष अघि आएको कुरा भने उनी थाहा पाउँछिन्। तर पनि उनी उसलाई सोध्छिन्, म सियोल जाने दिन किन तिमी मलाई भेट्न आएनौ, मेरो फोनको एक पटक पनि रिप्लाई किन दिएनौ? सियोल आएपछि पनि मैले कल गरेकी थिएँ, तर सायद तिमीले मलाई ब्लक गरेका थियौ, त्यसैले रिसमा मैले पनि तिमीलाई बिर्सिएर अघि बढ्ने कोसिस गरेकी थिएँ। अनि कुरै कुरामा उनलाई याद आउँछ कि उनले त फ्युचरको बारेमा उसलाई सबै बताइदिइसकेछन्। तर सन्जी उनलाई भन्छ, म तिमीसँग रिलेसनसिपमा बस्न चाहन्छु। अनि यो सुनेर उनी महसुस गर्छिन् कि उनको माया एकतर्फी थिएन भनेर। तर अब उनीहरू फ्युचर बदल्न चाहन्छन्, किनकि अबको 5 घन्टापछि वास्तविक दुनियाँमा सुमिन सियोल जानेछिन्। सन्जीलाई थाहा छैन किन ऊ उनलाई बिदाई गर्न चाहने छैन, तर फ्युचरलाई बदलिएर ऊ सुमिनसँग एक नयाँ भविष्य रच्न चाहन्छ। त्यसैले अब उनीहरू क्याफे ओनरलाई सोध्छन् सन्जी फ्युचरलाई कसरी बदल्न सक्छ भनेर। तर ओनर बताउँछन् कि फ्युचरलाई बदल्ने या नबदल्ने त्यो सब सन्जीको हातमा मात्रै छ। अनि सन्जी पनि भन्छ फ्युचरलाई उसले बदलेर आफू दुईको भाग्यमा बिछोड आउन दिने छैन। बाहिर आएर सन्जी उनलाई भन्छ उनलाई फर्स्ट टाइम स्कुलमा देखेको दिनबाट नै उसले उनलाई लाइक गर्न थालेको थियो भनेर। यो सुनेर उनी निकै खुसी हुन्छन् र झन बढी खुसी उनलाई उसको चुम्बनले गराउँछ। यसपछि सन्जी क्याफेबाट घर फर्किन्छ। आज सुनमिन सियोल जाने दिन हो, तर उनलाई भेट्नु अघि ऊ ममलाई बताउँछ कि उनको र ली अङ्कलको रिलेसनको बारेमा उसलाई थाहा भइसक्यो र उनलाई उनीहरूको रिलेसनले केही आपत्ति छैन, किनकि त्यस क्याफे सपमा उसले त्यो कलिलो उमेरको लीको आँखामा उनीप्रति रहेको माया प्रष्ट देखेको थियो। यति भनेर सन्जी सुमिनलाई भेट्न जान लाग्छ, तर अचानक ममलाई च्यापेपछि ऊ ममलाई हस्पिटल लिएर जान्छ। हडबडीमा आफ्नो फोन त्यहीँ खसेको उसले चेत पाउँदैन, तर उसको पर्खाइमा रहेकी सुमिनले कैयौँ पटक उसलाई कल गरिरहेकी हुन्छन्, तर उसले कल रिसिभ नगरेपछि उनी सियोलतर्फ लाग्छिन्। यानि कि परिस्थितिको अगाडि सबैले हार मान्नै पर्ने रहेछ। त्यसैले त भविष्य थाहा हुँदाहुँदै पनि उसले आफ्नो र सुमिनको भविष्य चेन्ज गर्न सकेन। साँझमा सन्जी त्यही मिडनाइट क्याफेमा आउँछ, जहाँ ओनरलाई ऊ बताउँछ कि आफू र सन्जी 2 वर्षसम्म कन्ट्याक्टलेस हुनुको कारण उसले थाहा पाइसक्यो। उसको काँधमा ममको मात्र होइन घरको जिम्मेवारी पनि थपिएपछि उसले उनलाई कन्ट्याक्ट गर्ने मौका नपाउँदो रहेछ। अब आउने 2 वर्षमा आफ्नो र उनको लाइफमा के के हुनेछ त्यो सबको बारेमा उसलाई थाहा थियो। तर अब सन्जी आफ्नो फ्युचरलाई पनि बदल्न सक्दैन, किनकि उसले त्यसो गर्न साथ सुनमिनको पनि फ्युचर बदलने थियो। तर 2 वर्षपछि आफू र उनको भेट होला कि नहोला भनी ऊ अझ पनि दोधारमा छ। र तब ओनर बताउँछन् कि उनीहरूको भेट हुने दिन नै एक अविस्मरणीय पल बन्नेछ। समय अब यसरी नै बदलिँदै जान्छ। मम र ली अङ्कलको प्रेम काटिँदै गइरहेको छ भने उनीहरूको प्रेमलाई सन्जीले पनि सपोर्ट गर्न थालेको छ। तर उसको प्रेमिका सुमिन भने उसको कललाई रिसिभ नै गरेकी छैनन्। त्यसैले सन्जी यही सोचमा छ कि उनको र मेरो भेट फेरि होला कि नहोला। आज क्याफेमा आएर सन्जी ओनरलाई सोध्छ यो क्याफे कुन ठाउँमा छ, तर ओनरले यहाँ उसको यस प्रश्नको जवाफ नै दिन्नन् र यही सस्पेन्सको साथमा कहानीको पनि एन्ड हुन्छ।